हेर्नुहोस् त लु, चडक्कसँगले कलर लगाउने बनाऊ है। हजुर, बनाउँदा बनाउँदा बिचमा सेतो भाग पनि राख्नुपर्छ अलिकति। त्यहाँ फेरि हामी अहिले पहेँलोसँग फिर्दै फिर्दै उकालो लान्छौँ। मुनि चाहिँ अब मजाले यसरी लगाउने है। हजुर, हस् हस् हुन्छ। अहिले त केही पनि छैन, अहिले केही पनि जस्तो देखिँदैन। देखिन्छ त यहाँ? केही देखिँदैन। ल ल, यसरी लाने हो उकालो। ल हेर त है, ल let me see Deepika. ल बन्दैछ बन्दैछ, गुड। बुझ्छ? यो एरियामा यो रुखको फेददेखि अलिकति थोरै, यो जुन रुख छ यसको अलिकति थोरै यहाँनिर यो भागमा हामी मान्छे बनाउँछौँ। यहाँ चाहिँ हाम्रो खेल मैदान, हामी खेल्ने ठाउँहरू, विद्यार्थीहरू खेल्ने ठाउँहरू चाहिँ यहाँ। स्कुल त्यहाँनिर भइहाल्यो। यो हाम्रो खेल मैदान हो, पर बर डाँडा, बर डाँडा भन्थ्यौँ पहिला हामी यसलाई, बरै बर छ हाम्रो जुन बाजे। ल आज पनि हामी फेरि एकपटक चित्रकलासँग सम्बन्धित एउटा भिडियो लिएर आएका छौँ। विद्यार्थी भाइ बहिनीहरू खाली पानामा हुनुहुन्छ। अब हामी यहाँ भर्दैछौँ चित्र, होइन? अब चाहिँ सेतो पाना छ। अब यहाँ चाहिँ उहाँहरूको भावनाहरू मजाले रङ सँगसँगै दौडेनेछ। र आज चाहिँ भने हामी हिजो चाहिँ हामीले प्रकृति मुस्कुराएको एउटा दिनको चित्र बनाएको थियौँ। आज चाहिँ हामी साँझको चित्र बनाउनेछौँ। यो गीत जस्तै त्यो चित्रले पनि हामीलाई साथ दिने छ जस्तो मलाई लाग्छ। अब यो गीत हामी गाउँछौँ है एकचोटि। ल ल, 1 2 3 गो। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै, सुन भन न जुन हेर न कस्तो शीतल तिम्रो छायाको, एउटै सहारा तिम्रै मायाको। कति राम्रो हुन्छ त्यो पल अब यो चित्रले देखाउनेछ। ल अब म यहाँ जसो जसो भन्छु त्यसो त्यसै गर्नु होला, हुन्छ? ल सुरु गर्छौँ अब हामी। रातो कलर, कालो कलर, पहेँलो कलर र सेतो कलर ठिक्क पार्ने। म जुन जुन भन्छु त्यही त्यही निकाल्ने, हुन्छ? ल ठिक छ। ल म अहिले झिकेँ रातो रङ है, रेड कलर म झिक्दैछु यहाँ थोरै। ल हजुरहरूले पनि झिक्ने, ल हजुरहरूले पनि झिक्ने है। ल रातो रङ मैले झिकेँ, झिक्नुभयो? ल रातो रङ सबैजनाले। यहाँ हामी चाहिँ एकदम सामग्रीसहित आएको छौँ। रातो, अब त्यो रातोमा चाहिँ पहेँलो कलर फिट्ने, येल्लो। त्यो रातो जति झिक्नु भएको छ त्योभन्दा अलिकति थोरै पहेँलो कलर त्यसमा फिट्ने। ल यहाँ माथि दल्ने हो। अब कलर हामीले सुरु गऱ्यौँ है। हेर्नुहोस् त लु, चडक्कसँगले कलर लगाउने बिस्तारैसँगले।
हाइपर ल्याप्स छैन त्यसमा यो।
हेर्नुहोस् त,
हाइपर ल्याप्स मैले चटक्कसँगले।
सबैजना लाउन सुरु गर्नुभयो है। ल ठिक छ, थाल ल्याउनु भएको छ सबैजनाले। कति आज रजिना छैन क्या हो? आज रजिना किन एब्सेन्ट भयो हो र? ल ल गुड गुड, सबैजनाले राम्रो गर्नुहुँदैछ है।
यो त सुकिहाल्छ।
सुक्छ, केही छैन, केही छैन
के गर्नु होला नि हाइपर ल्याप्स ओपन नगरेपछि
हो। ल कलर यत्तिको फिटिँदैछ है। अब हजुरहरूले पनि त्यहाँ गर्नुहुँदैछ है। कति पुग्यो खै त? ल यति बन्दैछ। ल ठिक छ। अब फेरि रातो र पहेँलो रङ अलिकति फिट्नु त थोरै, रातो र पहेँलो रङ फेरि फिट्नु अलिकति। ल बन्दैछ, ठिक छ, चित्र बन्दैछ। यहाँ भाइ बहिनीले एकदम मजाले रातो र पहेँलो रङ फिट्नुपर्छ नि, खै छोड्नु त, यसरी फिट्नुपर्छ, फिट्नुपर्छ। रातो र पहेँलोलाई नि हातले त्यहाँ थिच्ने थिच्ने टाटो ल यसरी फिट्ने हो। खै पहेँलो रङ कता गयो? सुक्नु दिनु हुँदैन, कलरलाई सुक्नु नदिने। खै पहेँलो कता छ? पहेँलो यहाँ लगाऊ, अनि फेरि रातोसँग त्यो फिट्दै फिट्दै झार तल। ल लु त, ईशानले गर्नुहुँदैछ यहाँ। आज सुजन पनि एब्सेन्ट हो। ल ठिक छ। छिमिजाले गर्नुहुँदैछ। ल ठिक छ। यहाँ यो एकछिन थिच त, यहाँ चारपल्ट थिच न। यसरी दल्दै ल्याउने है, यसरी दल्दै दल्दै ल्याउने। ल गुड, ल गुड, कति राम्रो कलर मिल्दैछ है। अलिक तल तल झार पहेँलो। रातो हो, ठिक छ। अब फिट्यो होइन त? ल ठिक छ, ठिक छ, ठिक छ,
सर फिटेकै छैन।
फिट्ने है। हजुर, ठिक छ। ल फिटिसके पछाडि हाम्रो यहाँ तल सेतो भाग छ नि, अब यहाँ तलबाट हामी फेरि ल्याउँदै ल्याउँदै उकालो ल्याउँछौँ है। र बुझ्नु हुँदैछ? त्यसलाई चाहिँ हामी मुनिबाट फेरि पनि कलर लाएर उकालो लान्छौँ यसरी है। बुझ्नु हुँदैछ? ल यसरी यहाँ रङ लगाएर उकालो लाने हो। फेरि मैले यहाँको कलर फिटेको छु। ल हजुरहरूले पनि यसरी नै ल्याउनु त। हुँदैछ, हुँदैछ नि। हजुर, रेड एन्ड येल्लो। ल बनाऊ है। हजुर, बनाउँदा बनाउँदा बिचमा सेतो भाग पनि राख्नुपर्छ अलिकति। त्यहाँ फेरि हामी अहिले पहेँलोसँग फिट्दै फिट्दै उकालो लान्छौँ। मुनि चाहिँ अब मजाले यसरी लगाउने है। हजुर, हस् हस्, हुन्छ हुन्छ। ल ठिक छ है, बन्दैछ है। गुड, कति राम्रो है, कति राम्रो है। ल पहेँलो राख्नुपर्छ है अलिक, पहेँलोलाई जोगाउने है। पहेँलो कलर हामीलाई अहिले पनि चाहिन्छ फेरि एकछिनबाट पनि। ल सबैजनाले गर्नुहुँदैछ। सोमितले कति राम्रो, ल कति छिटो लाउनु भएछ। कल्पसाले पनि गर्नुहुँदैछ। ल यहाँ सोहनले पनि गर्नुहुँदैछ। मेरो पर कलर सुकिसकेको छ, म पनि जान्छु है। हुन्छ। ल अब मेरो चाहिँ यहाँनिर कलर सुक्न सुक्न लाग्दैछ, त्यस कारणले गर्दा मैले पनि यहाँ कलर लगाइरहेको छु। ओके, कति राम्रो हुँदैछ है। हुँदैछ राम्रो हुँदैछ। यसरी माथिसम्म यहाँ हेर्नु नि मैले कसो गर्दैछु, कता कता डार्क नभइकन माथि माथि त्यो रेड कलरहरू थोरै थोरै छोडिराख्दा केही फरक पर्दैन। ल यत्तिको हुँदैछ है हाम्रो कलर मिक्सिङ। हजुरहरू कतिको हुँदैछ खै हेरौँ हेरौँ। ल कल्पसाले पनि गर्नु हुँदो रहेछ, ए के अरे प्रशंसाले। ए लु यहाँ छिटो अलिक चाँडो गर्ने बेला भयो हुन त, आर्ट्स त चाँडो त हुँदैन तैपनि। ल यहाँ त झन् गोल्डन के के फिटेर है।
हजुर सर।
ल यहाँनिर, ल यहाँ पनि हुँदैछ। यत्तिको भयो। त्यस हामी साँझको रातो दृश्य देखाउँदैछौँ। मैले बनाएको चित्र पनि पर टल्किरहेछ आफै होइन। ल यहाँ अलिक रातोलाई पनि मिक्स गर्दै ल्याउने, त्यहाँ विपनले मुनिबाट अलिक रातो मिक्स गर्दै ल्याऊ। दिपिकाको राम्रो हुँदैछ है, खै ल दिपिकाको है यो चाहिँ ल राम्रो हुँदैछ है। अलिक रातोलाई मुनिबाट तान उकालो, रातोलाई हल्का तान। ल हेर्नुहोस् है यहाँ अलिकति हामीले अब चाहिँ थोरै चित्रकारिता, अब चाहिँ कलाकारिता अलिकति देखाउनु पर्ने हुन्छ। अहिलेसम्म चाहिँ हामीले कलर मात्रै समय के अरे संयोजन गऱ्यौँ, हुन्छ कलर मात्रै संयोजन गऱ्यौँ अहिलेसम्म चाहिँ होइन, एउटा बेस चाहिँ तयार गऱ्यौँ।
बनाउँदा हुन्छ।
अब चाहिँ थोरै हामी त्यसमा चित्र कोर्छौँ, बुझिन्छ? अब हामी थोरै त्यहाँनिर बादलको निर्माण गर्छौँ। अब बादल पनि राति कस्तो देखिन्छ त? साँझमा चाहिँ रातो नै देखिन्छ। कस्तो देखिन्छ अरे? बादल पनि रातै, बादल त सेतो देखिँदैन नि, साँझमा बादल रातो देखिन्छ होइन। त्यही भएको कारणले गर्दा रातो रङ र पहेँलो रङको फेरि अलिकति गाढा प्रकारको कलर फिट्ने, फिट्नुभयो? ल फिट्ने, रातो र पहेँलो कलर फिट्ने, मिक्स गर्ने, अलिकति गाढा गाढा। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, हो यतिको ठिक छ। ल दिपिकाले रङ राम्रो फिट्दो रहेछ। ल ल सबैजनाले फिट्नुभयो? यो पहेँलो भागको अलिकति मासतिर, जस पहेँलै भागमा चाहिँ थोरै हामी बादल जस्तो आकृति, थोरै हजुरहरूले कसरी बनाउनुहुन्छ बादल, अलिकति बादल जस्तो आकृति बनाउने। पख्ने ल म आउँछु नि त्यहाँ है।
म आएँ ल, यहाँ कसो हेर त, के ठिकै छ, ठिक, केही फरक पर्दैन, केही फरक।
प्लेट फाल्दो।
यो तिम्रो पहेँलो धेरै भएछ है।
प्लेट फाल्न।
थोरै जस्तै बादलहरू तैरिएको हुन्छ नि आकाशमा, हल्का लाने यसरी पहिला होइन, घुमेकोहरू बनाउने अलिअलि नै यतातिर।
फाल्न यार, मलाई अलिकति चाहियो।
अहिले अझै यसलाई डेकोरेसन गर्नुपर्छ
सोना।
है। हजुर हजुर,
मेरो पनि
अहिले यसलाई डेकोरेसन गर्दै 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 हामी लान्छौँ ल। अब यसरी नै यो आकृति बनाउँदै जाने त परसम्म, यता पनि ल्याउने यसरी बहिनी, यहाँबाट लाने।
मेरो पनि
पहिला एउटा क्षितिज जस्तो बनाउँ यहाँनिर एउटा, हुन्छ हुन्छ।
क्षितिज जस्तो बनाउनु सर।
अनि तिमीलाई घुमाउनु आएन भने यसलाई हल्का यसरी यसरी गर्दा पनि केही फरक पर्दैन। बादल आकाशमा तैरेको देखिन्छ, हुन्छ। हस् ल, हेलो हेलो, म आएँ।
यहाँनिर बनाइदिनु न बादल।
ठिक छ त उसको। यसरी साह्रै धेरै नघुमाउने, यसलाई नघुमाउने साह्रै धेरै। तिम्रो चाहिँ यो घुमेको बुट्टा जस्तो देखियो होइन, यसरी सिधा सिधा मात्रै लाँदा पनि केही फरक पर्दैन क्या, हुन्छ।
हजुर।
हस् ल,
सर यहाँनिर बनाइदिनु न।
हुन्छ नि, सिधा सिधा लाने नि केही फरक पर्दैन, सिधा सिधा यसरी धर्काहरू बनाउँदै लाने हो परसम्म।
परसम्म लानु सर, यहाँसम्म नै सर, सर यहाँसम्म नै लानु।
बादल तैरेको देखिन्छ। हजुर है, हस्। थोरै यहाँनिर ल, अब चाहिँ कालो रङको प्रयोग आउँछ है त, प्रयोग हुन्छ ल। बट्टा त यहाँ त चारवटा छ त बहिनी, सबै सकिएको अब। ल ब्ल्याक कलर हामी युज गर्छौँ अब। ओके, अब ब्ल्याक कलर कहाँ युज हुन्छ हेर्ने है त है। जब ब्ल्याक कलर युज हुन्छ अनि चाहिँ हाम्रो आकृति देखिन थाल्छ। अहिले त केही पनि छैन, अहिले केही पनि जस्तो देखिँदैन। देखिन्छ त यहाँ? केही देखिँदैन। ल, so now we will use black color. अब हामी कालो कलर युज गर्छौँ। खै कता कालो रङ सबैले ठिक हो, कता कता? ए कति मजाको रहेछ। ल यो पो राम्रो रहेछ त है कालो र कलरको।
सर मैले त बट्टै भाँचेँ।
ए बट्टै भाँचिदिएको सकिएर।
हजुर सर।
ल अब कालो कलरले हामी यहाँ के गर्छौँ थाहा छ? यहाँ हजुरहरूको राइटपट्टि छ नि ठाउँ हो, त्यहाँबाट चाहिँ यसो ल्याउने, यसरी ल्याउनु हो, यसरी ल्याउनु त आफ्नो हिसाबले एउटा ल्यान्डस्केप बनाउने नि यहाँनिर अलिकति। ल हेर्नु त, ल ल मैले बनाए जस्तै हजुरहरूले पनि त्यहाँनिर एक खालको कालो यसरी मैले के बनाएँ त ल हेर्नुहोस् है, रातो र कालोको मिक्स कति राम्रो हुँदो रहेछ। ल हेर्ने, यो कालो रङ देखियो। ल कालो रङ लाग्न थाल्यो, लगाउनु थालेको सबैले। ल ओके, कालो रङ भयो, सबैजना लाउनु हुँदैछ। खै हेरौँ त। यसरी लाउने। ल ल कालो रङ लाग्दैछ। यहाँ अलिकति पातलो भयो, पानी धेरै फिट्यो कि क्या हो? पानी अलिक कम्ती युज गर्ने, बाक्लो राम्रै छ त। अलिकति पानी फिट न नि। ल अब मिक्स गर्ने, पानी फिट्ने अनि मिक्स गर्ने है, मिक्स गर्ने। ल सबैजनाले एकदम मजाले फिनिसिङ सहितको कालो कलर यसरी है। ल यसरी कालो कलर लगाउने। हेलो,
लास्ट टाइम पछि नाटक सिकाउनुहोस् ल।
ओके ल ठिक छ, सबैजनाले कालो रङ लाउनु भयो। अच्छा ल ल यहाँबाट चाहिँ एउटा हामी वृक्ष बोट ल यसरी लाने हो उकालो, एउटा रुखको फेद बनाउँदै जाने उकालो। हजुर।
रुख बन्दैछ है, हेर्नुहोस् है। ल ल रुख बन्ने हो, ल रुख बन्दैछ, ट्राई गर्ने हो नि त, एकैचोटि बन्दैन नि सबै थोक। ल आरुसीको राम्रो बन्दो रहेछ है। ल ठिक छ, हात छोड्ने त हेरौँ कस्तो भएछ। आहा ल राम्रो बन्दैछ, ब्युटिफुल ब्युटिफुल। ल कस कसको राम्रो बन्दैछ हेरौँ है। तुलसीले कस्तो बनाउँदैछ, या beautiful. Okay let me see कसले राम्रो बनाउँदैछ। ल हेरौँ, त्यो फेदलाई अलिकति अब डेकोरेट गर्ने, फेदलाई अलिकति मिलाउने, ठुलोबाट सानो है, बुझिन्छ? अनुपात मिलाउनुपर्छ, रेसियो मिलाउनुपर्छ। तलको फेद चाहिँ अलिकति ठुलो अनि त्यहाँबाट सानो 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 हुँदै जान्छ, बुझिन्छ नि? यो यी टुङ्गिएको छ, यसलाई ल्याउने उकालो। यहाँ विपनको राम्रो हुँदो रहेछ, विपनको। Let me see Deepika. ल बन्दैछ बन्दैछ, गुड। यो चाहिँ यहाँ माथि माथि जुन छ त्यतातिर चाहिँ कालै पत्ता, ठिक छ, बन्दैछ। हजुरले पनि यसरी नै बन्दैछ नि होइन, पत्ताहरू अलिअलि आयो फर्ममा। ल यसरी चाहिँ हाम्रो पत्ताहरू पनि रेडी भयो। रुख भइसके पछाडि हामी पत्ता बनाउनलाई चाहिँ ब्रसलाई अलिकति तेर्सो बनाएर
सर मेरो पनि बनाइदिनुहोस् न पत्ता।
ल अब यसलाई हजुरले डेभलप गर्ने है, हुन्छ। अब यो जुन बनाएको छु त्यस्तै प्रकारले ल बनाउने त, अरू अरू बनाउने त। लु ठ्याक्कै, ल म यतैबाट बनाउँछु है
सर यसमा पनि बनाइदिनुहोस् न। हुन्छ।
पत्ता। यसरी तिम्रो जुन ब्रस छ ब्रसलाई यस्तो बनाउने उकालो होइन, अनि ठ्याक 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 यसरी राख्ने। लु राख्ने त, लु राख्ने त, लु राख्ने राख्ने। हेलो, अब बन्दैछ, तिम्रो बन्दैछ त, अनि बन्दैछ। यसरी नै हो बनाउने। ल ब्रसलाई यसरी ठाडो बनाउने अनि घोच्ने हो यसरी, ठ्याक ठ्याक ठ्याक, बुझ्छ? ल हेलो, उसको बनिसकेछ। ल गुड, ल भइरहेछ त, हो यसरी नै हो बनाउने। गुड, बनाऊ बनाऊ, तिम्रो एकदम राम्रो भइरहेछ। ल अब हामी यहाँनिर रुखको फेदमा दुईजना मान्छे बनाउँछौँ है। कतिजना मान्छे अरे? दुईजना मान्छे बनाउँछौँ। सकिन्छ होला? सकिन्छ होला, कोसिस गरौँ न ल, सबैजनाले कोसिस गरौँ है। ल अब यहाँ चाहिँ हामी मान्छे बनाउँछौँ, यहाँ बनाउँछौँ हामी मान्छे है, बुझ्छ? बुझ्छ? यो एरियामा यो रुखको फेददेखि अलिकति थोरै, यो जुन रुख छ यसको अलिकति थोरै यहाँनिर यो भागमा हामी मान्छे बनाउँछौँ। ले थोरै यस्तो आकृति बनाएको छु, देख्दैछ यहाँ? यसो आएर थोरै यहाँ घुम्यो, घुम्यो। अब यसलाई नै यहाँनिर यसो तानेर यता ल्याउने, यसरी ल्याउने हुन्छ। यति गर्न सकिन्छ नि। अब यसलाई कालो रङ लगाइदिने, कालो रङ लगायो यसरी, कालो रङ। यति बनाउँ त लु पहिला, सबैजनाले सकिन्छ नि त यति त। ल ठिक छ, उता हेरौँ त लु। ल हजुरहरूले हेरौँ ल, ठिकै। सबैजनाको म मान्छे चाहिँ हेर्न आउँदैछु है। Let me see, let me see. दिपिकाले बनाएको हेरौँ त ल। मान्छे अलिकति लड्नु लड्नु आँट्यो है तिम्रो। यहाँ हेरौँ दिपिका है, let me see. ल ठिक छ। ल यो चाहिँ भयो एउटा चित्र हामीले तयार गरेको आज। अनि अब हाम्रो भाइ बहिनीले बनाउनु भएको चित्र चाहिँ म हेर्दै हेर्दै आउँछु ल। देखाउने त आफ्नो आफ्नो अगाडि ल। यो हजुरले बनाउनु भएको अलि मजाले मजाले क्लिन। ल यो उहाँले बनाउनु भएको। यता आरुसी अलि माथि अलि माथि। अच्छा ल भारी बोकेर बसिरहेको जस्तो भएछ है, आकृति आफै बन्छ क्या त्यसरी हो। ल ठिक छ, ल राम्रो छ, एकदम राम्रो छ प्रयास। सिमिजा हजुर देखाउनुहोस् त मजाले है। गुड, कति राम्रो। ल हजुरको ल यो कति राम्रो। ल यता हेरौँ हजुर, के लिसनले छुट्टै प्रकारले राम्रो बनाउनु भएको छ है। यता सोहनको देखाउनु। गुड गुड, रुख चाहिँ खतरै भएको रहेछ है। ठिक छ। ल समित हजुरले देखाउनु त, अलि माथि अलि माथि। गुड। हजुरको ल कति टल्क्यो, अलि यतापट्टि देखाउनु त। गुड। ल विवेकले देखाउनु, अलिक वर ल्याउनु त। ल तुलसी, तुलसी हेरौँ हेरौँ हेरौँ, झन्डै पानी घोप्टो। ल प्रिन्स देखाउनु। ल ल ठिक छ। हजुरको यहाँ धेरै राम्रो भएछ है उसको त। ल विवेकले बनाउने रहेछ है चित्र। दिपिका ए विपनले अलिकति देखाउनु त, यतापट्टि फर्काएर यसरी। अच्छा ल ठिक छ। अब यहाँ दुईजना बाँकी रहनुभयो नि त। ए यहाँ पनि भयो है ईशान। ल गुड, सबैजनाले सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। धेरै धेरै के अरे त धन्यवाद। रमाइलो भयो नि। भोलि चाहिँ अब हामी पेन्सिल आर्ट सिक्छौँ। ल सबैजनाले पेन्सिल, इरेजर, सार्पनर लिएर आउने। ल पेन्सिल चाहिँ भर्सक दुई दुईवटा भए राम्रो हुन्छ, हुन्छ, किनकि कुनै कुनै पेन्सिल पोइन्टेड चाहिन्छ, कुनै पेन्सिल अलिक ब्लन्ट प्रकारको मोटो पनि पेन्सिल चाहिन्छ है, कुनै सेडिङ गर्दाखेरि चाहिँ मोटो पेन्सिल चाहिन्छ। ल धेरै धेरै धन्यवाद, आजको क्लासमा सहभागी भइदिनु भयो, सौहार्दपूर्ण वातावरण दिनुभयो, त्यसको लागि थुप्रो धन्यवाद। ल धन्यवाद राजेन्द्र सरलाई पनि। अनि अब हामी यो चाहिँ एकजनालाई गिफ्ट गर्छौँ। यो आज बनेको चित्र चाहिँ कसलाई अरे, क्लास 10लाई होइन 9लाई हल्ला चाहिँ धेरै गर्छ नि।
को बोल्दा चिच्याएर बोल्ने, झर्केर बोल्ने अलिक छ नि।
ल यहाँ आउनु भएको छ हाम्रो एकजना बहिनी, यता आउनु आउनु, के पो अरे नाम?
आरुषि।
आरोसी लिम्बू। आरोसीलाई किन बोलाएको अरे तिमीहरूले भन, तिमीहरूले यो सिफारिस गरेको होइन? किन बोलाएको? ए आजको पेन्टिङ चाहिँ आरुषीलाई दिनुपर्ने, हिजोको चाहिँ कसलाई दिएको हो? अनिकालाई चाहिँ किन दिएको? निटनेस क्लिनलिनेसमा होइन? आरुषीलाई चाहिँ किन दिने? ह्यान्डराइटिङ राम्रो छ, अरू इमान्दारी, अरू के छ? पानी परिरहेको छ कसैले? ए बानी भएर। ल त्यसो भने राजेन्द्र सरको हस्तबाहुलीबाट आज हामी आरुषी लिम्बूलाई यो दिन्छौँ। उसले लिइरहेको छ तर हामी यो लेमिनेसन गरेर पनि दिन्छौँ ल पछि। ल आज बन ल अगाडिपट्टि फोटो खिच्न हो एकजना प्रिन्स अब।
तपाईँको फोटो पनि क्लिक हुन्छ।
ल हामीले यहाँ हस्तान्तरण गर्दैछौँ।
आरुषि चाहिँ अब हाम्रो हुन त यो सालको लागि हाम्रो स्कुलको नयाँ स्टुडेन्ट हो, तर ऊ चाहिँ एकदम डिसिप्लिन अनि पढाइमा मेहनती छ, सधैँ यसरी मेहनत गर्छ भनेर चाहिँ हामीले यो
त्यसैले ल ल धेरै धेरै धन्यवाद।
चाहिँ लेमिनेसन गरेर दिन्छु कि बुझ्नु, अनि त्यस पछाडि भोलि पर्सि ल ल सरले बोलाउनु भएको है, ताली बजाउनु आरुषि।
हुन्छ ल धन्यवाद। ल हेलो साथीहरू, म घर आइपुगेको छु स्कुलबाट। स्कुलमा आज सिन्दुरी साँझको एउटा चित्र बनायौँ होइन, कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भित्र चाहिँ अलिक लाइट पुग्दैन र त्यति राम्रो चाहिँ देखिँदैन, तैपनि मैले चित्र बनाउने प्रयत्न चाहिँ गरेको छु। कस्तो भयो चित्र तपाईँहरूले मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने आशा लागेको छ। आया कस्तो गल्यो, निन्द्रा पनि लागेको, कस्तो गलेको जस्तो भयो, टाउको दुख्यो। मौसम पनि कस्तो अनौठो भएको छ। पारी पारी हेर्नुहोस् न बादलहरू लागेको, सेतो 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 उड्दैछ बादल अझै पनि भित्र भित्र भित्रै। अनि मेरो घरको दृश्य चाहिँ यस्तो छ, साँझ साँझ ढल्किँदैछ। मास्तितिर स्कुल एरिया कस्तो भएछ, हामी त्यतातिर यसो डुलेर चाहिँ आउँछौँ कस्तो रहेछ है त साथीहरू।
हामी यहाँ माथितिर यसो ग्राउन्डतिर गएर आउँछौँ। मेरो दिउँसो चाहिँ म त्यहीँ हुन्छु स्कुलमा होइन। त्यहाँ बेलुका कोही कोही बेला यसो डुल्न मन लाग्छ क्या। त्यो चाहिँ घाँस सास हालेर चाहिँ हामी हिँडेको, साँझ परिसकेको छ। त्यो निन्द्रा लागेको जस्तो भयो भने त आँखा हिजो बेलुका रातैभरि निन्द्रा नलागेको मलाई खै के भएर हो। बिहानको 4 बजी मात्रै निदाएछु क्या। अनि त्यतातिर पुगेर आउँछौँ हामी। कस्तो कस्तो निन्द्रा लागेको जस्तो भएर चाहिँ हामी एकछिन त्यतातिर डुलेको। साँझको आगो पनि जोडेर हिँडेको हामी दुईजना। लु हिँड।
आउने बेलुका खाना छिटो खानु अरे।
हजुर
खाना नि खाना पछि भनेर टाइम
ल जाउँ जाउँ, माथि पुगेर हेरेर दृश्यहरू हेरेर आउने हो।
हेर्नु न अरू चरा
कति है यहाँ तारमा चराहरू छ कि यहाँ जुरेलीहरू हो।
एउटा गयो,
यो कतिवटा छ? 5वटा 6वटा थियो चाहिँ एउटा गयो।
एउटा गयो,
त्यहाँ त कति बसिरहेको छ है जुरेली आइछ उडी है।
गयो
3टा त अझै दिइ बसिरहेको छु।
खोर्सानी खानु।
खोर्सानी पाकेको खान्छ नि यिनीहरू त। यता त खोर्सानी त छैन अहिले। साँझमा इभिनिङ वर्कमा छौँ हामी। पर परसम्म पुगेर आउने हो एकैछिन टाइम पास। त्यो घाँस पनि मैले बिहान काटिसकेको थिएँ, बेलुका काट्नु परेन। अनि एकछिन चाहिँ खाजा खाएर रेस्ट गरेर घाँस सास हालेर बसेको निदाउला जस्तो भयो क्या, निन्द्रा लाग्ला जस्तो भएर चाहिँ एकछिन हिँडेको मात्रै हो। ल यहाँ आइपुग्यौँ हामी। यतातिर फिकल जाने बाटो, यता मेरो घर जाने बाटो, यहाँबाट उकालो शान्ति बजार जाने बाटो, यहाँबाट यता चाहिँ उदय चोकतिर हुँदै हुँदै झापा जोडिने बाटो। यो चाहिँ कस्तो खाउलो परेछ नि यहाँ त।
एउटा त यहाँ रमाइलो थियो,
यहाँ एउटा क्यान्टिन थियो, अहिले सञ्चालनमा छैन। हामी जाँदैछौँ स्कुल एरियामा आइपुग्यौँ हामी। यो स्कुलको क्यान्टिन हो। मुनिपट्टि चाहिँ दिउँसो बच्चा बच्चीलाई खाना खाजाहरू बनाइन्छ। यो प्राइमेरी भवन, अनि खेल्ने ठाउँहरू, विद्यार्थीहरू खेल्ने ठाउँहरू चाहिँ यहाँ। स्कुल त्यहाँनिर भइहाल्यो। यो हाम्रो खेल मैदान हो, पर बर डाँडा, बर डाँडा भन्थ्यौँ पहिला हामी यसलाई। बरै बर छ हाम्रो जुजुबाजेहरूले रोपेको, लिम्बूहरूले रोपेको त्यो चाहिँ हाम्रै बराजेहरूले रोप्नु भएको रहेछ क्या त्यो चाहिँ। फुटबलहरू हुँदाखेरि हामी यहाँ बसेर हेर्छौँ। यो चाहिँ हाम्रो प्यारापिट भनौँ न, यो बस्ने ठाउँ। अनि खेल मैदान अहिले त अलिकति जलमग्न भएको छ, भनेको त्यस्तो पानी त जमेको छैन, अलिक चिसो छ।
त्यहाँ हेर्दै कति रमाइलो थियो, अहिले त नभएर।
यो भयो, रमाइलो थियो नि। त्यस्तो छ साथीहरू हाम्रो यहाँको। यहाँनिर दिउँसो है यो मृत जस्तो छ नि होइन, अहिले मरेको जस्तो छ, एकदम सुनसान। दिउँसो भाइ बहिनीहरू बच्चा बच्चीहरू हुँदा एकदम हो हल्ला हुन्छ, यसले प्राण पाउँछ क्या एकपटक। एकदम सम्झना आउँछ मलाई यो ठाउँको। म कतै यो ठाउँ छोडेर गएँ भने पनि म यो ठाउँ कहिले बिर्सिँदिनँ क्या। मेरो प्रिय विद्यार्थीहरू खेलेको हुर्केको ठाउँहरू यो चाहिँ म यो ठाउँलाई कहिले पनि बिर्सन सक्दिनँ। समालबुङ खेल मैदान, दिनभरि मेरो समय यहीँ बित्छ। अनि बेलुका चाहिँ बिहान बेलुका चाहिँ घरमा कस्तो आनन्द भयो नि। यहाँ बसेर आज बिदा माग्ने हो तपाईँहरूसँग। भिडियो आज अलिकति बिहान पानी आइरहेको थियो, त्यस कारणले गर्दा हिजो पनि पेन्टिङको भिडियो मैले प्रस्तुत गरेको थिएँ, आज पनि बच्चा बच्चीसँगैको भिडियो मैले प्रस्तुत गरेको छु। भिडियो त्यो के अरे चित्रकला सम्बन्धीको मन पराइदिनु हो होला भन्ने चाहिँ मलाई आशा लागेको छ। बिहान पानी परिरहेको थियो कि त्यो भएर बिहान भिडियो बनाउनु पाइनँ। अनि दिउँसो पनि अब स्कुलमै हुन्छु, भिडियो बनाउनु पाउँदिनँ। बेलुका पनि एकदम आज पानी नै छिटाउँदै थिइनँ, अलिअलि एकदम उदास थियो, अहिले पनि त एकदम अँध्यारो जस्तो छ। त्यो भएर स्कुलकै भिडियो अहिले ल्याएँ मैले दुईवटा। अब भोलि पनि छ, मैले भोलि चाहिँ पेन्सिल आर्ट सम्बन्धी सिकाउँछु भनेको छु। अब त्यो चाहिँ भिडियो आउँछ आउँदैन होइन, त्यो चाहिँ सायदै आउँदैन होला। अनि भोलिको भिडियो चाहिँ अब नआउन सक्छ। र अब आज चाहिँ यही भिडियो आयो, भाइ बहिनीसँग खेलेको डुलेको, त्यस्तै गरेर चाहिँ उनीहरूसँग पेन्टिङ गरेको भिडियो। कला मान्छेमा हुनुपर्छ नि त जस्तो लाग्छ मलाई चाहिँ। म पेन्ट गर्थेँ पहिला, अहिले चाहिँ पेन्ट खासै म गर्दिनँ होइन, म भ्याउँदिनँ। त्यो भएर हात पनि अब चाहिँ काम्न थालिसकेछ क्या। अनि सामान्य मैले पेन्टिङ गरेँ आज चाहिँ सिन्दुरी साँझको, साँझमा कस्तो देखिन्छ दृश्य भनेर मैले त्यो देखाएको थिएँ। अब भोलि म पेन्टिङ चाहिँ होइन, भोलि चाहिँ पेन्सिल आर्ट सिकाउँछु बच्चाहरूलाई। अनि पर्सिदेखि चाहिँ अरू अरू कुराहरू सिकाउने गर्नेछौँ हामी होइन, गर्छौँ। त्यसरी नै हामी पालो गर्दै कसैले सङ्गीत सिकाउँछ, कसैले खेलकुद सिकाउनुहुन्छ यहाँनिर चाहिँ। म चाहिँ त्यो पेन्टिङहरू ड्रामाहरू अलिक मनपर्छ मलाई, त्यस्तै कुराहरू आज सिकाइएको यो भिडियो चाहिँ मैले प्रस्तुत गरेँ। भिडियो मन पराइदिनु भन्ने भयो भन्ने मलाई आशा लागेको छ। हजुरहरूकोतिर पनि सायदै पानी परिरहेको होला, मौसम एकदम उदास जस्तो अँध्यारो भएको होला, तर 2-4 दिन पछाडि खुल्न सक्छ। योपालि सायदै दसैँ चाहिँ हिले हुन्छ होला नि। हिले दसैँ भयो भनेदेखि चाहिँ हामी घुमुट लाएर जानु, ससुराली चाहिँ तिम्रो माइत घर। हाम्रो त यहाँदेखि तेर्सो तेर्सो त पुगिहालिन्छ, 15 मिनट लाग्छ नि, कति लाग्छ?
20 मिनट त लाग्छ होला।
यस्तै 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 भिडियो सामग्रीको साथ हामी भोलि पनि उपस्थित हुने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्न चाहन्छु। सदा सर्वदा खुसी हुनुहोला। आफूमा भएको ज्ञान कला सिपहरू आदान प्रदान गर्नुहोला। चाहिँ सिप चाहिँ धरतीमा छोडेर जानुहोला, लिएर नजानु होला भन्न चाहन्छु। तपाईँमा बोल्ने कला होला, बोलेर जानु होला, सिकाएर जानु होला। गाउने कला छ भने सिकाएर जानु होला, गाएर जानु होला। चित्रकला सम्बन्धीको, कतिलाई औषधि सम्बन्धी ज्ञानहरू हुन्छन्, पकाउने ज्ञानहरू हुन्छन्, कसैलाई कसैलाई एकदम राम्रो फेसनेबल डिजाइनको चाहिँ कपडाहरू लाउने ज्ञान हुन्छ, सिकाउनु होला सबैजनालाई। हामीले चाहिँ छल कपट गऱ्यौँ भनेदेखि चाहिँ त्यो सिप पनि माटोमै मिलेर जान्छ। हामी त पञ्चतत्त्वले बनिएको शरीर भन्छ, त्यो माटोमै बिलेर जान्छ। अन्तिममा हामी हावा बन्छौँ, माटो बन्छौँ, होइन, पानी बन्छौँ, सब थोक बनेर अन्तिममा बिलाएर जान्छौँ। त्योभन्दा अगाडि चाहिँ लिभ सम फुटप्रिन्ट्स बिहाइन्ड भन्छ होइन, केही छापहरू छोडेर जानुपर्ने हुन्छ। समाजमा केही न केही असल गुणहरू छोडेर जानु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।